प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले आज मिति 2082 साल 10 महिना 26 गतेका दिन स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तथा अप्राविधिक धारतर्फ सहायक स्तर चौथो तहको पदहरूको खुल्ला विज्ञापन गरिएको छ। जुन विज्ञापन अनुसार यो विज्ञापनको सूचना नम्बर रहेको छ 386/2082/2083 रहेको छ। अब आज हामी उक्त विज्ञापनको बारेमा पुरा छलफल गर्नेछौँ, जानकारी लिनेछौँ। यहाँ लेखिएको छ सूचनामा स्थानीय सरकारी सेवातर्फ निम्न सेवा समूह, उपसमूह तथा पदहरूमा खुल्ला समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले प्रचलित कानुन बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। अब यसको हामीले फारम भर्नको लागि चाहिँ यहाँ दिएको छ psconlinep1.gov.np मार्फत हामीले फारम भर्न सकिनेछ। हामीले गुगल क्रोममा गएर ल्यापटपमा, मोबाइलमा यो फारम भर्न सकिनेछ। अब हामी चाहिँ विज्ञापनतर्फ छलफल गरौँ। विज्ञापनमा कुन कुन कोटामा के केमा कति विज्ञापन गरिएको छ भन्ने विषयमा छलफल गरौँ। यहाँ दिएको छ क नम्बरमा प्राविधिक धारतर्फ, प्राविधिकतर्फ। यहाँ प्राविधिकतर्फ खुल्ला आदिवासी, जनजाति, महिला, दलित, थारू, मधेसी, मुस्लिम लगायत अनि त्यसपछि अपाङ्ग कोटाहरूमा विज्ञापन गरिएको छ। यो विज्ञापनमा यहाँ 4001/2082-83मा खुल्ला विज्ञापन असिस्टेन्ट सब इन्जिनियरमा चौथो तहको लागि सिभिल इन्जिनियरिङमा 46 जनाको खुल्लामा विज्ञापन गरिएको छ। त्यसपछि असिस्टेन्ट सब इन्जिनियरिङमा चाहिँ आदिवासी जनजातिमा 12 जनाको विज्ञापन गरिएको छ। महिला कोटाको लागि चाहिँ 12 जनाको विज्ञापन गरिएको छ। यसै गरी फेरि दलित समुदायको लागि जम्मा 3 जनाको विज्ञापन गरिएको छ र थारू समुदायको लागि 2 जनाको विज्ञापन गरिएको छ। मधेसीहरूको लागि 2 जनाको विज्ञापन गरिएको छ र मुस्लिमको लागि 2 जनाको विज्ञापन गरिएको छ। अपाङ्गको लागि सब असिस्टेन्ट इन्जिनियरमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ। अब अर्को रहेको छ फेरि खुल्ला, यो खुल्ला खापा साटे भनेको दिएको छ। यसमा चाहिँ हाम्रो स्थानीय इन्जिनियर सिभिल सेनिटरीमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ यसमा, र सोही पदमा महिलामा 1 जनाको विज्ञापन गरिएको छ र दलित कोटाको लागि 1 जनाको विज्ञापन गरिएको छ। र फेरि अर्को अमिनमा रहेको छ, अमिनमा खुल्लामा 7 जनाको विज्ञापन गरिएको छ। त्यसपछि अर्को आदिवासी जनजातिमा अमिनमा चाहिँ 2 जनाको विज्ञापन गरिएको छ। महिलाको लागि जम्मा 2 जनाको विज्ञापन गरिएको छ। अब अर्को रहेको छ नायब प्राविधिक सहायक भनेर दिएको छ। यसमा चाहिँ हाम्रो स्थानीय कृषि प्रचारमा खुल्लामा 8 जनाको, त्यसपछि अनि स्थानीय कृषि बागवानीमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ। चौथो तह नै हो सबै। त्यसपछि आदिवासी जनजातिमा चाहिँ नायब प्राविधिक सहायक कृषि प्रचारमा चाहिँ जम्मा 2 जनाको विज्ञापन गरिएको छ भने महिलामा फेरि कतिजना चौथो तहमा 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि मधेसमा नायब प्राविधिकमा 1 जनाको विज्ञापन गरिएको छ र मुस्लिमको लागि 1 जनाको विज्ञापन गरिएको छ। र अर्को रहेको छ त्यसपछि अर्को विज्ञापन नायब सुब्बा स्वास्थ्य पशु स्वास्थ्य प्राविधिकमा चाहिँ 11 जना खुल्लामा विज्ञापन गरिएको छ भने अर्को रहेको छ नायब पशु सेवा प्राविधिकमा चाहिँ जम्मा 7 जनाको खुल्लामा विज्ञापन गरिएको छ। त्यसपछि अर्को रहेको छ आदिवासी जनजातिमा चाहिँ नायब पशु स्वास्थ्य प्राविधिकमा 3 जनाको विज्ञापन गरिएको छ भने नायब पशु सेवा प्राविधिकमा 2 जनाको विज्ञापन गरिएको छ आदिवासी जनजातिमा। महिलामा चाहिँ नायब पशु स्वास्थ्य प्राविधिकमा 4 जनाको विज्ञापन गरिएको छ। त्यसपछि महिलामा नायब पशु सेवा प्राविधिकमा 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि थारूमा नायब सेवा पशु सेवा प्राविधिकमा 1 जनाको विज्ञापन गरिएको छ। मधेसीमा 1 जनाको विज्ञापन गरिएको छ र मुस्लिममा 1 जनाको विज्ञापन गरिएको छ। अब अर्को रहेको छ फेरि अपाङ्गमा चाहिँ जम्मा 1 जनाको विज्ञापन गरिएको छ। अर्को रहेको छ त्यसपछि अनि प्राविधिक तर्फै हाम्रो खुल्लामा रहेको छ। खुल्लामा अहेबमा चाहिँ जम्मा 72 जनाको विज्ञापन गरिएको छ ठुलो सङ्ख्यामा। त्यसपछि आदिवासी जनजातिमा 11 जनाको विज्ञापन गरिएको छ। महिलाको लागि जम्मा 19 जनाको चौथो तह अहेबको विज्ञापन गरिएको छ। त्यसपछि दलितमा अहेब चौथो तहको चाहिँ 3 जनाको विज्ञापन, थारूमा यसै गरी हाम्रो 4 जनाको विज्ञापन, मधेसीको लागि जम्मा 3 जनाको विज्ञापन र यसै गरी मुस्लिम समुदायको लागि अहेबमा 2 जनाको विज्ञापन र अपाङ्ग कोटाको लागि चाहिँ अहेबमा 2 जनाको विज्ञापन गरिएको छ। अब अर्को रहेको छ अर्को अनामी। अनामीमा खुल्लामा 56 जनाको विज्ञापन, आदिवासी जनजातिमा 15 जनाको विज्ञापन, महिलामा 15 जनाको विज्ञापन, दलितमा 3 जनाको विज्ञापन र थारूमा 3 जनाको विज्ञापन, मुस्लिममा 2 जना, त्यसपछि अनि अपाङ्गतामा 2 जना गरी विज्ञापन गरिएको छ।
त्यसपछि यहाँ अनामीको भइहाल्यो। त्यसपछि हाम्रो वैद्यमा स्थानीय स्वास्थ्य आयुर्वेद जर्नल आयुर्वेदमा खुल्लामा 1 जनाको विज्ञापन गरिएको छ। त्यसपछि ल्याब असिस्टेन्टमा खुल्लामा 3 जनाको विज्ञापन गरिएको छ। आदिवासी जनजातिमा ल्याब असिस्टेन्टमा 1 जनाको र महिलामा 1 जनाको गरी यो प्राविधिक धारतर्फको विज्ञापन यसरी दिइएको छ, यसरी खुलिएको छ। अब हामी अप्राविधिक धारतर्फ हेरौँ। खरिदार सराहको चौथो तहको यहाँ दिएको छ। खरिदारमा चौथो तहको स्थानीय प्रशासन सामान्य प्रशासनमा 83 जनाको एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरिएको छ। त्यसपछि सहायक लेखापालमा 4 जनाको विज्ञापन गरिएको छ। स्थानीय प्रशासन लेखामा जम्मा 5 जनाको विज्ञापन गरिएको छ चौथो तहको। त्यसपछि अनि आदिवासी जनजाति खरिदारमा सामान्य स्थानीय प्रशासन सामान्य प्रशासनमा 22 जनाको विज्ञापन गरिएको छ र सहायक लेखापालमा जम्मा स्थानीय प्रशासन लेखामा 1 जनाको विज्ञापन आदिवासी जनजातिको लागि खुलाइएको छ भने महिलाको लागि खरिदारमा स्थानीय प्रशासन सामान्य प्रशासनमा 21 जनाको विज्ञापन गरिएको छ। त्यसपछि सहायक लेखापालमा 1 जनाको विज्ञापन गरिएको छ। र अर्को रहेको छ दलितमा खरिदारमा 4 जनाको विज्ञापन, सहायक लेखापालमा 1 जनाको विज्ञापन गरिएको छ। थारूमा खरिदारको लागि 4 जनाको विज्ञापन गरिएको छ भने मधेसीमा खरिदारको लागि 3 जनाको विज्ञापन गरिएको छ र मुस्लिममा खरिदारको लागि 4 जनाको विज्ञापन गरिएको छ। अपाङ्गमा खरिदारको लागि 3 जनाको विज्ञापन गरिएको छ। र अर्को रहेको छ सहायक महिला विकास निरीक्षक, यसमा खुल्लामा जम्मा 7 जनाको विज्ञापन गरिएको छ सरी। त्यसपछि आदिवासी जनजाति महिलामा 1 जनाको विज्ञापन गरिएको छ र महिलामा सहायक महिला विकास निरीक्षकमा चाहिँ 2 जनाको विज्ञापन गरिएको छ र थारू महिला सहायक विकास निरीक्षकमा चाहिँ 1 जनाको विज्ञापन गरिएको छ। यसरी एकदमै भारी सङ्ख्यामा प्राविधिक र अप्राविधिक धारतर्फ विज्ञापन गरिएको छ आज कोशी प्रदेशले मिति 2082 साल 10 महिना 26 गतेका दिन। अब यसको विस्तृत विवरणको बारेमा जानकारी लिने प्रयास गरौँ। परीक्षाको किसिम भनेको लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ यो चौथो तहको लागि। र अर्को दिएको छ लिखित परीक्षाको कार्यक्रम भनेर दिएको छ। यो परीक्षा कहिले हुन्छ भन्ने कुराहरू हो। यो भिडियोलाई यहाँहरूले यहाँ यसमा पज गरेर पनि हेर्न सक्नुहुनेछ, किनभने सबै कुरालाई भनेर बस्दाखेरि अलिकति भिडियो लामो हुन जान्छ। त्यस कारणले जस्तै यहाँ एउटा खरिदार लेभलको जस्तै कृषि प्रसार बागवानीको चाहिँ कहिले रहेछ भने 2082 साल 1 महिना 9 गते बिहान 7:30 बजे प्रथम पत्र र द्वितीय पत्र यसरी दिएको छ। यहाँहरू सबैजनाले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ अप्राविधिक धारतर्फ यहाँ दिएको छ, जस्तै खरिदारहरूको 2082 साल 1 महिना 26 गते वैशाखमा हुने रहेछ, बिहानदेखि बेलुका प्रथम र द्वितीय दुवै एकै दिनमा हुने रहेछ। यो कुरा यहाँहरूले हेर्न सक्नुहुनेछ। अब यहाँ अरू कुरा के हुन्छ भने परीक्षा केन्द्र भनेको प्रदेश लोकसेवा कोशी प्रदेश विराटनगरमा हुनेछ र दस्तुर भनेको चाहिँ खुल्लाको लागि 500 र समावेशी कोटाको लागि 150 गरी जम्मा 650 यहाँहरूलाई दरखास्त दस्तुर लाग्नेछ। फारम भर्ने अन्तिम मिति भनेको चाहिँ 2082 साल 11 महिना 17 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुरमा चाहिँ यहाँहरूले 2082 साल 11 महिना 24 गतेसम्म फारम भर्न सकिनेछ। अनि त्यसपछि दरखास्त बुझाउनलाई यहाँहरूले अनलाइनबाट पनि सकिनेछ र भाउचर प्रिन्ट गरेर पनि गर्न सकिनेछ। दस्तुर बुझाउने अन्तिम मिति भनेको 25 गतेको रातिसम्म बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने विधि भनेको अघि पनि भनिहालेँ, PSC online p1.gov.np मार्फत यहाँहरूले फारम भर्न सकिनेछ। उम्मेदवारको हक उमेर भनेको चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुष र अपाङ्ग पुरुषको हकमा, त्यसपछि महिलाको हकमा र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेकोले पनि दिन पाइनेवालामा छ। त्यसपछि पेश गर्नुपर्ने कागजात यो आफ्नो शैक्षिक योग्यता, तालिम विवरणहरू, नागरिकता, फोटोहरू यहाँहरूले दिनुपर्ने हुन्छ। यो चाहिँ PDF फर्मेटमा पनि हुन्छ र JPG फर्मेटमा पनि हुन्छ। यहाँहरूले यो कुराको बारेमा पनि जानकारी गर्न सक्नुहुनेछ। यो बारेमा केही जिज्ञासा भएमा कमेन्ट गरेर साथ दिनुहोला र दरखास्तमा उल्लेख भएमा जवाफदेही हुने छैन भनेर दिएको छ। यो चाहिँ केही झुटा विवरणहरू भएमा चाहिँ आयोग जवाफदेही हुने छैन भन्ने कुरा हो। तलब भनेको चाहिँ तोकिए बमोजिम हुनेछ अनि पदमा रही काम गर्नुपर्ने सम्बन्धित सेवा समूहका पदलाई तोकिएको कार्य गर्नुपर्ने हुन्छ। र नोट, यदि यहाँहरूलाई कुनै विस्तृत जानकारी चाहिएको खण्डमा चाहिँ psckoshi.gov.np मार्फत चाहिँ यहाँहरूले वेबसाइटमा भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ र जानकारी लिन सक्नुहुनेछ। हवस् त, आजको यो कोशी प्रदेशले गरिएको खरिदार सराहको विज्ञापनको बारेमा जानकारी यति नै। बाँकी भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्म जोडिनका लागि रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा र जानकारी भएमा कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा एक लाइक गरेर सेयर गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन एकदमै शुभ रहोस्, सफलताको शुभकामना।